सम्मानीय सभामुख महोदय, प्रथमतः भारतको उडिसामा भएको घटनाले हामीलाई दुखी तुल्याएको छ। प्रकृति लम्सालपट्टि भएको घटनालाई सरकार सजग र सतर्क बनोस् अनुरोध गर्न चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दोस्रो, आदरणीय गृहमन्त्री, नेपाल सरकारले लामो समयपछि यो प्रहरी विधेयक प्रस्तुत गरेकोमा आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलो काम हामीले नेपालको प्रहरीलाई कस्तो बनाउन खोजेको, नेपालको संविधान अनुसार हाम्रो के साध्य के हो, साध्य हामीले व्याख्या नगरिकन, साध्यको बारेमा कुरा नगरिकन साधनको कुरा हुन सक्दैन। नेपाल प्रहरीको भूमिका, नेपाल प्रहरी नेपालीको साथी हो, शान्ति कायम गर्ने हो, न्याय दिने हो र सुरक्षा, यी चारवटा कुरा यसमा अडिएको छ। त्यो प्राप्ति गर्नका निम्ति के गर्नुपर्छ र यसका चुनौतीहरू के छन् भन्दा, चुनौती अहिले अदृश्य शक्ति बलियो छ, पहिलाको जस्तो होइन। हामीले पुलिस भर्ना गरेर उसले सुरक्षा दिन्छ भन्ने होइन, अदृश्य शक्ति बढेको छ। जुम्लामा कुनै रोग लाग्यो भने विश्व भ्रमण गर्दै फेरि जुम्ला फर्किन्छ, कोरोना जस्तै। त्यो आधारमा सुरक्षाको निम्ति नेपाल प्रहरीलाई कसरी लैजाने? दोस्रो, अपराध बढेको छ, नयाँ नयाँ अपराध छ, त्यसको निम्ति हामीले कसरी यसलाई परिचालन गर्ने? तेस्रो, राजनीति हस्तक्षेप छ। हामीले पाएको बेलामा आफ्नो अनुकूल राजनीति हस्तक्षेप गर्छौँ, जसले गर्दा उसले काम गर्न सक्दैन। चौथो, प्रहरीको अनुसन्धान विभाग सबैभन्दा मजबुत हुनपर्छ। जसरी विश्वविद्यालयमा रिसर्चको महत्त्वपूर्ण अनुसन्धानको आवश्यकता छ, त्यो विभागलाई सबैभन्दा बढी महत्त्वपूर्ण बनाउनुपर्छ। यी चारवटा कुरा हामीले नगरिकन हामीले पुलिसको बारेमा, यसको नियम कानुनको बारेमा, विधेयकको बारेमा छलफल गर्दा अधुरो रहन्छ जस्तो लाग्छ। समाज परिवर्तन भएको छ, एआईको विकास भएको छ, एआईको विकास भएको छ। एआईको विकासको साथसाथै हाम्रो जीपीटी च्याट, सिक, डिपसिक आएको छ। अहिले हामीले गऱ्यौँ कि नेपालको गृहमन्त्रीलाई तपाईँलाई कस्तो, तिमीलाई कस्तो लाग्छ, नेपालको प्रधानमन्त्रीलाई कस्तो लाग्छ, नेपालको प्रहरी ऐन कस्तो बनाउनु पर्छ भन्दा विदिन 10 सेकेन्डमा उसले रिप्लाई गर्न सक्छ। त्यो कम्पिटिसन छ अहिले। त्यो आधारमा हामीले पुलिसलाई कस्तो बनाउने हो, यतातिर हामीले कम हेरेका छौँ। अर्को, मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कनको आधार के हो? हामी नजिक हुने हो कि जसको सरकार छ उसले गर्ने हो कि उसको प्रमोसन कसरी गर्ने हो, शिक्षाको आधारमा गर्ने हो कि उसको लगनशीलताको आधारमा गर्ने हो कि उसको क्षमताको आधारमा गर्ने हो कि? त्यसकारण मूल्याङ्कनलाई पनि हामीले धेरै तरिकाले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। र राम्रो छ, यति लामो समयमा यसरी यो आएको छ, यसका निम्ति अझै पनि हाम्रो छलफलको आवश्यकता छ। हाम्रो सामुन्ने पूर्व आइजी ध्रुवबहादुर प्रधानजी यहाँ हुनुहुन्छ, त्यस्तै पुलिसका आइजीहरू, सचिवहरू हुनुहुन्छ, जो वर्तमानसित म्याच खान सक्छ, वर्तमान चुनौतीहरूसित सँगै जान सक्नुहुन्छ। अझै पनि यो छलफलको आवश्यकता छ। र हामीले कानुन बनाउँदा, नियम बनाउँदा सानो पनि क्षुद्र छोप राखिदियौँ भने माफिया त्यसैबाट चल्छ। म आदरपूर्वक यो सम्मानीय सदनमा राख्न चाहन्छु, यो देश माफियाबाट चलिरहेको छ। त्यो माफियालाई नियन्त्रण गर्नका निम्ति पुलिस प्रशासन बलियो हुनुपर्छ। हामी पोलिटिकल मान्छे आउने जाने गर्छौँ, त्यो थायी सरकार हो। थायी सरकार गर्दाखेरि पुलिसलाई राम्रो गराउनुपर्छ। यसको बारेमा हाम्रो गृहमन्त्रीजी सक्षम हुनुहुन्छ, बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण अझै यसलाई हामीले अझ गरौँ र चेन अफ कमान्डको आधारमा यसलाई चलाउनुपर्छ। प्रजा अधिकारका कुरा धेरै गरेर हुँदैन, ड्युटीका कर्तव्यका कुरा गर्न पर्यो। कर्तव्य पालन कसरी गराउने, हामी अधिकारका कुरा गर्छौँ, हामी राजनीति जस्ता कुरा गर्छौँ, हरेक क्षेत्रमा राजनीति कुरा गर्छौँ, तर यो ड्युटी निभाउने ठाउँ हो।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले यसलाई ख्याल गरौँ। यही कुरा म राख्न चाहेँ। फेरि पनि गृहमन्त्रीजीलाई धन्यवाद।